रौतहटको मौलापुरमा प्रधानमन्त्री बालेनको पुतला दहन, नगरपालिकाको बजेट रोक्का र प्रशासनिक हस्तक्षेपको विरोध। नेपाली सेनाले अब विद्यालय तहका विद्यार्थी र युवाहरूलाई दिनेछ विशेष तालिम, विधेयक संसदमा दर्ता। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गर्ने युवकको अवस्था गम्भीर, वीर अस्पतालमा भइरहेको छ सघन उपचार सुरु। बालेन र ओलीबारे विवादास्पद टिप्पणी गर्ने डीएसपी प्रसन्नराज चौधरीलाई जिल्ला प्रहरी कार्यालय कैलालीमा तानियो। प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिमा रासोपा किन मौन, इतिहासले लाचारीपनमा दर्ज गर्दैछ खुसबु ओली। होल्डिङ सेन्टरबाट सुकुम्बासी हटाउने सरकारी निर्णयको विरोधमा माइतीघरमा वैज्ञानिक समाजवादी विद्यार्थी संगठनको कडा प्रदर्शन। वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीलाई आश्रयस्थलबाट हटाउने सरकारी निर्णय मानव संवेदनामाथिको प्रहार हो, नेपाली काङ्ग्रेस। नेकपा पोलिटब्युरो सदस्य डिबी कार्कीसहित 6 जना केन्द्रीय सदस्यहरूले रोजे नेकपा एमालेको बाटो, ओलीद्वारा स्वागत। संविधान संशोधन बहसपत्र तयारी कार्यदलबाट नेकपा एमालेको बहिर्गमन, कार्यदलको औचित्यमाथि नै उठ्यो प्रश्न। दलाई लामाको जन्मोत्सवबारे चीनका लागि 7 पूर्व राजदूतको प्रश्न, के नेपालले एक चीन नीति र परराष्ट्र नीति फेरेको हो? राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2083 बहुमतले पारित, अब पुनः प्रतिनिधि सभामा फिर्ता पठाइने। निर्माण क्षेत्रका समस्या समाधान गर्न प्रधानमन्त्री बालेन्द्र शाह सकारात्मक, व्यवसायीसँग भयो घनीभूत छलफल। सभामुख अर्याल र भारतीय राजदूतबीच भेट, संसदीय सहकार्य र कनेक्टिभिटी विस्तार गर्ने विषयमा गहन छलफल। प्रधानमन्त्रीको सचिवालयको खर्च र कर्मचारी विवरण सार्वजनिक गर्न सांसद सीता थपलियाको सरकारसँग कडा माग। विश्व सुरक्षा चुनौती सामना गर्न संयुक्त राष्ट्रसङ्घसँग सहकार्य गर्न नेपाल प्रहरी तयार रहेको आइजिपी दानबहादुर कार्कीको भनाई। संवैधानिक नियुक्तिमा खुला प्रतिस्पर्धाको खाँचो, पुरानै अभ्यासले निर्वाचन आयोगको गरिमा जोगाउन सकस, पद्म अर्यालको भनाई। संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार छाया बनेको भन्दै सांसद अर्जुन सिंह केसीको कडा आपत्ति। कतिजनाको आत्मदाहपछि घर घरमा राहदानी पुग्छ, संसदमा नेकपाको सरकारलाई आक्रोशपूर्ण प्रश्न। नियमावली प्रतिपक्षका लागि मात्रै हो, संसदमा एमाले सांसद यशोदा कुमारी बरालको सरकारलाई कडा प्रश्न। दशकौंदेखि वन नभएका क्षेत्रलाई वन क्षेत्रबाट हटाउन रासोपा सांसद गणेश कार्कीको संसदमा जोरदार माग। वर्षायाममा सुकुम्बासीलाई पशुझैँ लखेटिएको भन्दै सांसद भीमकुमारी बुढा मगरको सरकारलाई कडा चेतावनी। सिराहाको धान प्रशोधन उद्योगमा करोडौंको भ्रष्टाचार, मिले मतोमा सरकारी रकम हिनामिना गरेको आरोपमा मुद्दा दायर। मध्यराती हिरासत फोडेर भागेका फरार थुनुवा अन्तत कैलाली प्रहरीको फन्दामा, सीमा कटाउने प्रयास विफल। जाजरकोटमा चल्यो प्रहरीको विशेष अपरेसन, बेवारिसी अवस्थामा फेला परे 24 नाल भरुवा बन्दुक बरामद। बल्खुमा यात्रुलाई शास्ति दिने 17 जना पक्राउ, जबरजस्ती गाडीमा कोच्ने समूहमाथि प्रहरीको कडा कारवाही। तनहुको सेती नदीमा एक महिलाको शव फेला, नदी किनारमा तैरिरहेको अवस्थामा देखेपछि स्थानीयले गरे खबर। सुन चाँदीको भावमा भारी गिरावट, तोलामा 2400ले घट्यो सुन, चाँदीको मूल्य पनि उच्च गिरावट। शेयर बजारमा निरन्तरको गिरावट, नेप्से 2601 अङ्कमा झर्दा कारोबार रकममा पनि देखियो थप संकुचन। अर्जेन्टिना इजिप्ट खेलमा रेफ्रीका निर्णय निष्पक्ष, कोलिना आधारहीन आरोपले रेफ्री र परिवारको सुरक्षामा गम्भीर चुनौती। फ्रान्स मोरक्को भिडन्तमा सबै रेफ्री अर्जेन्टिनी, 10 रातो कार्ड दिएर चर्चामा रहेका टेल्लोले खेलाउने जिम्मा। फिफा अध्यक्ष इन्फान्टिनो विवादमा अमेरिकी खेलाडीको प्रतिबन्ध फुकुवा प्रकरणमा 72 युरोपेली सांसदद्वारा छानबिनको माग। इराकमा खामेनीको अन्त्येष्टि यात्रामा हजारौं जनसागर, नजाफ र कर्बलामा सुरक्षा व्यवस्थापनमा देखियो ठूलो चुनौती। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानसँगको युद्धविराम तोड्दै ट्रम्पद्वारा कडा सैन्य आक्रमणको आदेश, मध्यपूर्वमा बढ्यो तनावको जोखिम। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन नभएको र नगरपालिकाको बजेट फ्रिज भएको भन्दै रौतहटको मौलापुरमा बिहिबार प्रधानमन्त्री बालेन्द्र शाहको पुतला दहन गरिएको छ। स्थानीयले प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै नगरपालिकाको प्रशासनिक तथा आर्थिक गतिविधिमा भइरहेको हस्तक्षेप तत्काल अन्त्य गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले बिजुली पानीको भुक्तानी गर, सर्वोच्च अदालतको आदेश पालना गर र बजेट फ्रिज गर्न पाइँदैन जस्ता नारा लगाएका थिए। यसका साथै प्रदर्शनकारीहरूले नगरपालिकालाई प्रशासकीय अधिकृतविहीन बनाएको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको राजीनामा समेत माग गरेका छन्। मौलापुर नगरपालिकाको नियमित कार्य सञ्चालनमा सरकारले अवरोध पुर्याएको स्थानीयको आरोप छ। विरोध प्रदर्शनमा उत्रिएका स्थानीयले यदि अदालतको आदेश बमोजिम नगरपालिकाका गतिविधिलाई सहज नबनाए थप सशक्त आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएका छन्। स्थानीय तहमा देखिएको यस्तो हस्तक्षेपले विकास निर्माण र सेवा प्रवाहमा गम्भीर असर परेको सरकारवालाहरूको भनाइरहेको छ।
प्रतिनिधि सभामा राष्ट्रिय सेवा दल विधेयक 2083 प्रस्तुत भएको छ। प्रधानमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पेश गरेको उक्त विधेयकले नेपाली सेना मार्फत युवा तथा विद्यार्थीहरूलाई तालिम दिने व्यवस्था प्रस्ताव गरेको छ। नेपालको संविधानको धारा 51 को राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिलाई कार्यान्वयन गर्न तथा विद्यमान पुरानो ऐनलाई समयसापेक्ष बनाउन यो नयाँ कानूनको तर्जुमा गरिएको हो। 2027 सालको ऐनलाई प्रतिस्थापन गर्ने लक्ष्यसहित ल्याइएको यो विधेयकले नागरिकलाई राष्ट्र सेवाप्रति तत्पर र सक्षम बनाउने उद्देश्य राखेको छ। मन्त्री गौतमका अनुसार यो कानूनको मुख्य उद्देश्य विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा देशप्रेम, जनसेवा र राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु हो। यसका माध्यमबाट विद्यार्थीहरूलाई नैतिकवान र अनुशासित बनाउँदै भविष्यका लागि तयार पार्ने सरकारको योजना छ। प्रस्तावित व्यवस्थाले राष्ट्रिय आवश्यकताको आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम प्रदान गर्ने र तालिम प्राप्त व्यक्तिहरूलाई आवश्यकता अनुसार स्वयंसेवकको रूपमा राष्ट्र सेवामा खटाउन सकिने कानूनी मार्ग प्रशस्त गरिनेछ। विधेयकले राष्ट्रिय सुरक्षा र एकताको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। यसअघिको ऐनमा रहेका कमी कमजोरी हटाई प्रभावकारी कार्यान्वयनका लागि नयाँ ऐनको आवश्यकता महसुस गरिएको हो। थप कानूनी प्रक्रियाका लागि विधेयक संसदमा अगाडि बढेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि एक व्यक्तिले आत्मदाहको प्रयास गरेका छन्। पेट्रोल खन्याएर शरीरमा आगो लगाएका 25 वर्षीय गणेश नेपालीको तत्कालै प्रहरीले उद्धार गरेको थियो। मुगुको सोरु गाउँपालिका एक घर भई हाल भक्तपुरमा बसोबास गर्दै आएका नेपालीलाई गम्भीर घाइते अवस्थामा उपचारका लागि वीर अस्पताल लगिएको छ। वीर अस्पतालका प्रहरी गणेश चौलागाईका अनुसार अहिले उनको अवस्था निकै गम्भीर रहेको छ र अस्पतालमा सघन उपचार जारी राखिएको छ। घटनास्थलमा प्रहरीले तत्काल सक्रियता देखाउँदै आगो निभाएर पीडितको उद्धार गरेको थियो। यद्यपि उनले किन यस्तो चरम कदम चाल्नु पर्यो भन्ने बारेमा अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त हुन सकेको छैन। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। राहदानी विभाग परिसरको व्यस्त सडकमा भएको यस अप्रिय घटनाका कारण केही समय स्थानीय क्षेत्र तनावपूर्ण बनेको थियो। पीडितको परिचय खुले पनि आत्मदाहको प्रयास गर्नुको मुख्य कारण भने अझै रहस्यमय रहेको छ। प्रहरीले उनका परिवार र आफन्तजनसँग सम्पर्क गरी घटनाको वास्तविकता पत्ता लगाउन आवश्यक सोधपुछ तथा प्रक्रिया अगाडि बढाएको छ। उपचाररत व्यक्तिको स्वास्थ्य सुधारका लागि चिकित्सकहरूले हरसम्भव प्रयास गरिरहेका छन्। इलाका प्रहरी कार्यालय सुखडका प्रहरी डीएसपी प्रसन्नराज चौधरीले सार्वजनिक मञ्चबाट व्यक्त गरेको विवादास्पद अभिव्यक्तिपछि उनी जिल्ला प्रहरी कार्यालय कैलाली तानिएका छन्। घोडाघोडी नगरपालिकामा आयोजित एक कार्यक्रममा उनले आफूहरू बालेनको पुलिस नभई नेपाल पुलिस भएको र केपी ओलीलाई थुन्ने पनि यही पुलिस भन्दै टिप्पणी गरेका थिए। साथै आफूलाई चुनिएर नभई छानिएर आएको भन्दै उनले दिएको अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक चर्चा र आलोचना पाएको छ। कैलालीका एसपी नरेन्द्र चन्दका अनुसार डीएसपी चौधरीलाई अन्य आन्तरिक विषयका साथै उक्त विवादास्पद अभिव्यक्तिका सम्बन्धमा पनि सोधपुछ गरिनेछ। घटनाको प्रकृतिलाई लिएर प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले राष्ट्रसेवक कर्मचारीले पेशागत मर्यादा कायम राख्दै उच्च व्यावसायिकता प्रदर्शन गर्नुपर्नेमा जोड दिएका छन्। पदको गरिमा विपरीत व्यक्ति लक्ष्य टिप्पणी गर्नु कर्मचारी आचार संहिता विपरीत हुने भन्दै उनले स्पष्ट पारेका छन्। माथिल्लो निकायले घटनाको गम्भीरतालाई बुझेर सोधपुछ प्रक्रिया अघि बढाएको छ। प्रहरी अधिकारीले आफ्नो पदीय मर्यादा र जिम्मेवारी भुलेर सार्वजनिक स्थलमा दिएको यस्तो अभिव्यक्तिलाई प्रशासनले गम्भीरताका साथ लिएको छ। अहिले डीएसपी चौधरीलाई जिल्ला तानी सोधपुछ सुरु गरिएको छ, जसबाट थप वास्तविकता बाहिर आउने अपेक्षा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको मौनतालाई लिएर कडा टिप्पणी गरेकी छिन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित अनुकूल छ वा छैन भन्ने बारे प्रश्न पार्न सत्ता पक्षका सांसदहरूलाई आग्रह गरिन्। 17 जेठमा प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको भनी दिएको अभिव्यक्तिपछि विपक्षीहरूले तथ्य पेश गर्न वा माफी माग्न माग गर्दै आए पनि राजसपा भने अहिलेसम्म मौन रहँदै आएको छ। संसदमा प्रश्न गर्दै प्रमुख सचेतक ओलीले राष्ट्रको अभिमान र सार्वभौमिकताको प्रश्नमा सत्ता पक्षको मौनतालाई नेपाली जनताले कसरी बुझ्ने भन्दै आक्रोश पोखिन्। नेताभन्दा राष्ट्रिय स्वाभिमान ठूलो हुने उल्लेख गर्दै उनले इतिहासले प्रतिपक्षको बोली मात्र नभई सत्ता पक्षको मौनतालाई पनि सम्मान दर्ज गर्ने चेतावनी दिने उनले अगाडि भनिन्, आजको मौनता इतिहासको अभिलेखमा दर्ज हुनेछ। भोलि इतिहासले राष्ट्रको प्रश्नमा चुप बस्नेहरूलाई पनि कठघरामा उभ्याउनेछ। सीमा सुरक्षा र राष्ट्रिय हितको जस्तो संवेदनशील विषयमा सत्ता साझेदार दलको यो मौनतालाई इतिहासले लाचारीपनको रूपमा व्याख्या गर्ने उनको जगेर छ। प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन वा त्यसको पक्षमा बोल्न उनले रासोपालाई चुनौती दिएकी छन्। काठमाडौँको नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएपछि किर्तिपुर, इचङ्गु लगायतका होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूलाई हटाउने सरकारी निर्णयको विरोध भएको छ। बिहिबार वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी संगठन र जात व्यवस्था उन्मूलन मोर्चाले माइतीघरमा प्रदर्शन गरेका हुन्। सरकारले असार 8 गते सूचना जारी गर्दै सुकुम्बासीहरूलाई 5 दिनभित्र सेन्टर छाड्न निर्देशन दिएको थियो, जुन समय सीमा पछि 3 दिन थपिएको थियो। हाल सेन्टरमा खाना र पानीको समेत कटौती गरिएको पीडितहरूको गुनासो छ। सरकारले पुनर्स्थापनाका लागि 25,000 रुपियाँ र 3 महिनासम्म मासिक 15,000 रुपियाँ दिने प्रस्ताव गरे पनि सबै सुकुम्बासीले उक्त रकम लिएका छैनन्। काठमाडौँमा कोठा पाउन मुस्किल हुनु र सुकुम्बासी भएकै कारण अपमानित हुनुपर्ने बाध्यताले उनीहरू थप पिरुलिएका छन्। बस्तीबाट विस्थापित भएपछि रोजगारी समेत गुमाएका उनीहरूलाई तोकिएको राहत रकमले गाँसबास र शिक्षाको खर्च धान्न असम्भव भएको प्रदर्शनकारीहरूको भनाइ छ। होल्डिङ सेन्टरबाट जबरजस्ती निकाल्ने कार्य तत्काल रोक्न उनीहरूले माग गरेका छन्। सरकारको यो उर्दीले सुकुम्बासीहरूलाई सडकमा आउने अवस्थामा पुर्याएको भन्दै प्रदर्शनकारीहरूले उचित व्यवस्थापनको लागि दबाव सिर्जना गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुकुम्बासीहरूलाई आश्रयस्थल खाली गर्न सरकारले दिएको अल्टिमेटम फिर्ता लिन जोरदार माग गरेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसद हरिना देवी कामीले सरकारको यो निर्णय प्रशासनिक मात्र नभई मानव संवेदनामाथिको प्रहार भएको टिप्पणी गरिन्। 388 सुकुम्बासी परिवारलाई कुनै पूर्व तयारी वा वैकल्पिक व्यवस्था बिनै केही दिनभित्रै आश्रयस्थल छोड्न दिएको निर्देशन न्यायोचित नभएको उनको भनाइ छ। सरकारले प्रस्ताव गरेको 25,000 रुपियाँ एकमुष्ट र 3 महिनासम्म मासिक 15,000 रुपियाँको राहत महँगीको वर्तमान समयमा अपर्याप्त रहेको उनले स्पष्ट पारिन्। सांसद कामीले प्रश्न गरिन्, यति थोरै रकम लिएर ती परिवार अन्तत कहाँ जाने? राज्यले आफ्ना नागरिकलाई सडकको बाटो देखाउनु गैर जिम्मेवारीको पराकाष्ठ भएको कांग्रेसको ठहर छ। विकासका नाममा नागरिकलाई घरबारविहीन र विस्थापित गर्न पाइँदैन भन्दै उनले सरकारको ध्यान आकर्षण गराइन्। अझै कतिपय सुकुम्बासी सरकारी सूचीमा समेत नपरेको अवस्थामा उनीहरूले कसरी न्याय पाउँछन् भन्नेमा सरकार मौन रहेकोमा उनले आपत्ति जनाइन्। अत नागरिकको गाँस र बासको सुनिश्चितता नगरी दिएको उक्त अल्टिमेटम अविलम्ब फिर्ता लिएर उचित व्यवस्थापन गर्न कांग्रेसले सरकारलाई कडा चेतावनी दिएको छ। नेकपा पोलिटब्युरो सदस्य डिबी कार्कीसहित 6 जना केन्द्रीय सदस्यहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। बिहिबार एमाले मुख्यालयमा आयोजित एक कार्यक्रमका बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई एमालेमा स्वागत गरेका हुन्। एमाले मुख्यालयमा पार्टी पुनर्गठन कार्यदलको बैठक केही समय स्थगित गरी नवप्रवेशी नेताहरूलाई पार्टीमा स्वागत गरिएको प्रचार विभाग प्रमुख निरज आचार्यले जानकारी दिएका छन्। एमाले प्रवेश गर्ने अन्य केन्द्रीय सदस्यहरूमा रूपन्देहीका राधेश्याम गुप्ता, दैलेखका विद्याप्रसाद शर्मा, दाङका वामदेव गौतम, मोरङका भोला बराल, धादिङका दीपक इटानी र बैतडीका रविन्द्र बम रहेका छन्। नेकपाका प्रभावशाली नेताहरूको एमाले प्रवेशलाई पार्टीको संगठनात्मक पुनर्गठन र शक्ति विस्तारको कडीका रूपमा हेरिएको छ। पार्टी प्रवेशपछि ओलीले उनीहरूलाई पार्टीको नीति र विचारमा सक्रिय भएर लाग्न निर्देशन दिएका छन्। नवप्रवेशी नेताहरूले अब पार्टीको पुनर्गठन कार्यदल र आगामी राजनीतिक रणनीतिमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। एमालेमा भएको यो ठूलो स्तरको पार्टी प्रवेशले स्थानीय तथा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने विश्लेषण सुरु भएको छ। पार्टी अध्यक्ष ओलीले उनीहरूलाई उचित जिम्मेवारी दिने संकेत समेत गरेका छन्। नेकपा एमाले संविधान संशोधन बहसपत्र तयारी कार्यदलबाट औपचारिक रूपमा बाहिरिएको छ। बिहिबार महासचिव शङ्कर पोखरेलले कार्यदल संयोजक असीम शाहलाई पत्र पठाउँदै आफ्ना प्रतिनिधिलाई फिर्ता बोलाएको जानकारी दिएका हुन्। एमाले कार्यदलको कार्यशैली संदिग्ध रहेको, संविधानको आधारभूत संरचना र संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्धका विषयमा समावेश गरेको तथा सरकारको दृष्टिकोण स्पष्ट नभएको भन्दै कडा असन्तुष्टि जनाएको छ। एमालेका प्रतिनिधि भीष्म अधिकारी यसअघि नै कार्यदलको बैठकमा अनुपस्थित रहँदै आएका थिए। यसअघि नै नेकपा, जसपा, लोसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधिहरूले कार्यदलबाट बाहिरिँदै बहसपत्र प्रक्रिया नै खारेज गर्न माग गरिसकेका छन्। उनीहरूले संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यता नचलाउने प्रतिबद्धतासहित सर्वदलीय बैठकको आह्वान गर्न सरकारलाई दबाब दिएका छन्। यद्यपि प्रधानमन्त्री सचिवालयले कार्यदलको प्रतिवेदन लेखन कार्य अन्तिम चरणमा पुगेको र म्यादभित्रै प्रतिवेदन बुझाउने तयारी भएको जनाएको छ। प्रक्रियामा सहभागी दलहरूले भने कार्यदललाई गैरजिम्मेवार भन्दै बहिर्गमन गरेका हुन्। गत चैतमा गठन गरिएको यो कार्यदल राजनीतिक दलहरूको बहिर्गमनसँगै विवाद र अविश्वासको घेरामा परेको छ। यस घटनाले सरकारको एकलौटी संविधान संशोधनको प्रयास थप पेचिलो बनेको छ। काठमाडौँमा दलाई लामाको 91औं जन्मोत्सव मनाइएको विषय चीनका लागि 7 जना पूर्व राजदूतले गम्भीर आपत्ति जनाएका छन्। असार 22 गते नागार्जुनमा आयोजित कार्यक्रमबारे संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले यो कार्यक्रम सरकारको सहमतिमा भएको हो भनी प्रश्न गरेका हुन्। यदि सरकारी सहमतिमा कार्यक्रम भएको हो भने यो नेपालले स्थापना कालदेखि कायम राखेको एक चीन नीति र सन्तुलित भूराजनीतिक सम्बन्धको प्रतिकूल हुने उनीहरूको दावी छ। नेपालको भूमिमित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने परराष्ट्र मन्त्री शिशिर खनालको हालैको भ्रमण व्यक्त प्रतिबद्धतासँग यो मेल नखाएको उनीहरूको भनाइ छ। वक्तव्यमा राजेश्वर आचार्य, महेन्द्र पाण्डे, टङ्क कार्की, महेश मास्के, लीलामणि पौडेल, विष्णुपुका श्रेष्ठ, कृष्ण प्रसाद ओलीले सरकारले आफ्नो छिमेकीसँगको परराष्ट्र नीति नै परिवर्तन गरेको हो भनी प्रश्न उठाएका छन्। यस्ता गतिविधिले देशको स्थायित्व, विकास र स्वतन्त्रतामा नकारात्मक असर पर्न सक्ने भन्दै उनीहरूले सचेत रहन अपिल गरेका छन्। उता काठमाडौँको जिल्ला प्रशासन कार्यालयले कार्यक्रम हुनुपूर्व सुरक्षा समितिको बैठक बोलाई छलफल गरेको थियो। देशको कूटनीतिक मर्यादा र अन्तर्राष्ट्रिय सम्बन्धमा संवेदनशीलता अपनाउनु पर्नेमा पूर्व राजदूतहरूको जोड छ। यस्तो संवेदनशील विषयमा सरकारी मौनता वा सहभागिताले छिमेकीसँगको कूटनीतिक सम्बन्धमा कस्तो प्रभाव पार्ला भन्ने चिन्ता समेत व्यक्त गरिएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले आर्थिक विधेयक 2083 बहुमतले पारित गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयक कुनै सुझाव बिना नै पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाउन पेश गरेको प्रस्तावलाई सभाले स्वीकृत गरेको हो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त यो विधेयकमाथि सभामा दफावार छलफल गरिएको थियो। छलफलका क्रममा सभाका सदस्यहरूले विधेयकका विभिन्न प्रावधानबारे आफ्ना विचार तथा सुझावहरू राखेका थिए। अब यो विधेयक संसदीय प्रक्रिया अनुसार पुनः प्रतिनिधि सभामा फिर्ता पठाइनेछ। दफावार छलफलमा भाग लिँदै सदस्यहरू डाक्टर प्रेम दंगाल, सम्झना देवकोटा, रोशनी मेचे र सोमनाथ पोर्तेलले महत्वपूर्ण चासो व्यक्त गरेका थिए। विशेष गरी शिक्षा र स्वास्थ्य सेवामा करको दर थप गर्न नहुने विषयमा उनीहरूले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका थिए। नागरिकको आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा थप आर्थिक भार पर्न नहुने उनीहरूको जोड थियो। सदस्यहरूको सुझावलाई मध्यनजर गर्दै अर्थमन्त्री वाग्लेले विधेयकमाथिको प्रक्रिया अघि बढाएका हुन्। विधेयक पारित भएसँगै अब प्रतिनिधि सभामा यसमाथि छलफल र प्रक्रिया अघि बढ्नेछ। सरकारले आर्थिक नीतिलाई व्यवस्थित बनाउन यो विधेयकलाई उच्च प्राथमिकतामा राखेको छ। अब प्रतिनिधि सभाको आगामी बैठकले यस सम्बन्धमा आवश्यक निर्णय गर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण व्यवसायीसँग सिंहदरबारमा एक घण्टा लामो छलफल गरेका छन्। बिहिबार भएको भेटमा निर्माण क्षेत्रका विद्यमान समस्या, भुक्तानीमा ढिलाइ, म्याद थप र मूल्य समायोजन जस्ता विषयमा व्यवसायीले गम्भीर ध्यानाकर्षण गराएका थिए। निर्माण उद्योग मुलुकको आर्थिक विकास र रोजगारीको महत्वपूर्ण आधार भएको बताउँदै प्रधानमन्त्रीले क्षेत्रलाई मर्यादित पार्न, पारदर्शी र परिणाममुखी बनाउन सरकार प्रतिबद्ध रहेको आश्वासन दिएका छन्। व्यवसायीका व्यवहारिक समस्या सुल्झाउन सरकार सकारात्मक रहेको र रुग्ण अवस्थामा रहेको निर्माण क्षेत्रलाई चलायमान बनाउन नीतिगत सुधार गरिने उनले बताएका छन्। छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, पदाधिकारी तथा सल्लाहकारहरूको सहभागिता थियो। व्यवसायीहरूले भोगिरहेको बैंकिङ तथा लगानीका चुनौतीहरूका साथै ठेक्का व्यवस्थापनमा देखिएका कठिनाईबारे प्रधानमन्त्रीलाई विस्तृत जानकारी दिएको थियो। प्रधानमन्त्रीले विकास निर्माणका काम समयमै सम्पन्न गर्न निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य रहेको औँल्याएका छन्। निर्माण क्षेत्रमा देखिएको भुक्तानी समस्या र मूल्य समायोजनको विषयमा प्रधानमन्त्री सकारात्मक देखिएपछि व्यवसायीहरूले यसले उद्योगमा सकारात्मक ऊर्जा थप्ने अपेक्षा गरेका छन्। राज्य र निर्माण व्यवसायी बीचको समन्वयलाई थप प्रभावकारी बनाउँदै भौतिक पूर्वाधार विकासका कामलाई गति दिने विषयमा छलफल केन्द्रित रह्यो। सभामुख डोलप्रसाद अर्याल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। भेटमा सभामुख अर्यालले निर्वाचनमा भारतले उपलब्ध गराएको लजिस्टिक सहयोगप्रति आभार प्रकट गर्दै दुई देशबीचको साझा सभ्यता र सांस्कृतिक सम्बन्धको चर्चा गरे। उनले व्यापार, जलस्रोत र कनेक्टिभिटीलाई थप सुदृढ बनाउन द्वैपक्षीय संयन्त्रको भूमिका महत्त्वपूर्ण रहेको बताए। साथै भारतीय लोकसभा सभामुख ओम बिरलालाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिँदै उनले भारतको प्रविधिमैत्री संसदीय अभ्यासबाट नेपालले सिक्न चाहेको धारणा राखे। राजदूत श्रीवास्तवले लोकसभा सभामुख बिरलाको नेपाल भ्रमणको इच्छा व्यक्त गर्दै नेपाली सांसदहरूलाई भारतको संसदीय अभ्यास अवलोकनका लागि निमन्त्रणा दिए। उनले व्यापार, ऊर्जा र जनस्तरको सम्बन्ध विस्तारमा भारतको निरन्तर प्रतिबद्धता रहेको स्पष्ट पारे। संसदीय कूटनीतिक र उच्चस्तरीय संवादले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास दुवै पक्षले व्यक्त गरेका छन्। गठित नेपाल भारत संसदीय मैत्री समूहले अन्तर संसदीय सहयोगमा थप गति प्रदान गर्ने अपेक्षा गरिएको छ। प्रतिनिधि सभा सदस्य गीता थपलियाले प्रधानमन्त्रीको सचिवालयको संरचना, कर्मचारी व्यवस्थापन र सेवा सुविधाबारे विस्तृत विवरण माग गर्दै संसदमा लिखित प्रश्न दर्ता गराएकी छन्। प्रतिनिधि सभा नियमावलीको नियम 42 अनुसार उनले सचिवालयमा कार्यरत कर्मचारीहरूको संख्या, तह र नियुक्ति प्रक्रियाको वैधानिकता सहित सवारी साधन सुविधा पाउने अधिकारीहरूको सूची माग गरेकी हुन्। साथै उनले सचिवालय सञ्चालनका लागि हुने मासिक खर्च, खाजा, टेलिफोन र इन्धनको खर्च विवरण सार्वजनिक गर्न सरकारलाई आग्रह गरेकी छन्। सांसद थपलियाले मन्त्रीपरिषदका मन्त्रीहरूलाई पनि विशेष श्रेणीको सचिवालय सुविधा उपलब्ध गराउने चर्चाप्रति गम्भीर चासो व्यक्त गरेकी छन्। उनले यस्तो व्यवस्थाबाट राज्यकोषमा थपिने आर्थिक भार र प्रस्तावित सचिवालयमा रहने कर्मचारी तथा उनीहरूले पाउने सेवा सुविधाको आधिकारिक तथ्य माग गरेकी छन्। जनताको करबाट राज्य सञ्चालन हुने भएकाले यस्ता विषयमा पारदर्शिता आवश्यक रहेको भन्दै उनले सरकारलाई जवाफदेही बन्न दबाब दिएकी छन्। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घीय प्रहरी शिखर सम्मेलनमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले विश्व शान्ति र विधिको शासन प्रवर्धनका लागि नेपालको प्रतिबद्धता व्यक्त गरेका छन्। उनले बदलिँदो सुरक्षा परिवेशमा साइबर अपराध, मानव बेचबिखन, आतंकवाद र सङ्गठित अपराध जस्ता चुनौतीहरू कुनै एक राष्ट्रको एकल प्रयासबाट मात्र सम्भव नहुने स्पष्ट पारे। यी जटिल समस्याहरू समाधान गर्न सूचना आदान प्रदान, क्षमता अभिवृद्धि र संयुक्त तालिमका माध्यमबाट अन्तर्राष्ट्रिय सहकार्य थप सुदृढ बनाउनु पर्नेमा उनले जोड दिएका छन्। महानिरीक्षक कार्कीले शान्ति मिसनमा नेपाल प्रहरीले निर्वाह गर्दै आएको व्यावसायिक र अनुशासित भूमिकालाई स्मरण गर्दै आगामी दिनमा पनि नेपालको योगदान निरन्तर रहने बताए। उनले मानव अधिकारको संरक्षण, महिला प्रहरीको सहभागिता, समुदायमुखी प्रहरी सेवा र आधुनिक प्रविधिको प्रयोग मार्फत कानूनको शासन स्थापित गर्न नेपाल प्रहरी सदैव कटिबद्ध रहेको धारणा राखेका छन्। सामूहिक सहकारीबाट मात्र दिगो शान्ति र सुरक्षा हासिल गर्न सकिने उनको विश्वास छ। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्म अर्यालले निर्वाचन आयोग जस्ता तटस्थ संवैधानिक निकायमा नियुक्ति गर्दा खुला प्रतिस्पर्धात्मक प्रक्रिया अपनाउनु पर्नेमा जोड दिएकी छन्। संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले संवैधानिक नियुक्तिमा पुरानै परम्परालाई निरन्तरता दिँदा संस्थाको निष्पक्षतामा प्रश्न उठ्दै चिन्ता व्यक्त गरिन्। आयोग राजनैतिक प्रकृतिको संस्था भएकाले नियुक्ति प्रक्रियालाई अझ बढी पारदर्शी र प्रतिस्पर्धात्मक बनाउनु पर्नेमा उनको भनाइ छ। उनले संवैधानिक परिषदले सिफारिस गरेका व्यक्तिलाई समितिले केवल औपचारिकता पूरा गर्दै अनुमोदन मात्र गर्न नहुने स्पष्ट पारिन्। नियुक्ति प्रक्रियालाई हतारमा टुङ्ग्याउनुको सट्टा सबै पक्षसँग पर्याप्त छलफल गरी योग्यभन्दा योग्य व्यक्तिको छनौट गर्ने वातावरण बनाउनु पर्नेमा उनले जोड दिइन्। सुनवाई प्रक्रियालाई साँच्चै परिणाममुखी र मर्यादित बनाउन समितिले आफ्नो भूमिकालाई फराकिलो बनाउनु पर्नेमा बताउँदै उनले हतार नगरी गहन छलफल गरेर मात्र निष्कर्षमा पुग्न सदस्यहरूलाई आग्रह गरेकी छिन्। नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले संवैधानिक संस्थाहरू कार्यपालिकाको प्रभाव र लाचार छायाका रूपमा खुम्चिएको आरोप लगाएका छन्। संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले संवैधानिक निकायको स्वायत्तता सुनिश्चित नभएसम्म सुनवाई प्रक्रिया केवल औपचारिकतामा सीमित हुने बताए। उनले क्षमता नभएका व्यक्तिलाई सरकारले नियुक्ति गर्दा पनि समितिले प्रभावकारी नियन्त्रण गर्न नसकेको भन्दै समितिको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। सांसद केसीले संसदीय सुनवाई समितिबाट धेरैजसो नियुक्तिहरू बिना गहन परीक्षण अनुमोदन हुने गरेको तितो यथार्थ स्मरण गराए। उनले सुनवाई प्रक्रियालाई अर्थपूर्ण र परिणाममुखी बनाउन प्रस्तावित पदाधिकारीहरूको संस्थागत विकास गर्ने ठोस कार्ययोजना सार्वजनिक गर्नुपर्ने माग गरे। साथै उनीहरू विरुद्ध जनस्तरबाट आउने गुनासो तथा सूचनाको निष्पक्ष अध्ययन गर्न समितिले थप समय लिई प्रक्रियालाई सशक्त बनाउनु पर्नेमा जोड दिए। संवैधानिक निकायहरूको स्वतन्त्र गरिमा कायम राख्न सुनवाई प्रक्रियालाई थप कसिलो र पारदर्शी बनाउनु पर्नेमा उनको स्पष्ट धारणा छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुगुका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेपछि यो विषय संसदमा गम्भीरताका साथ उठेको छ। प्रतिनिधि सभाको बैठकमा नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति कडा प्रश्न उठाउँदै देशमा राहदानी पाउन नागरिकले भोग्नु परेको शास्तिबारे ध्यानाकर्षण गराएका हुन्। उनले आक्रोशित हुँदै सरकारलाई प्रश्न गरे, कतिजना नागरिकले आफ्नो शरीरमा आगो लगाएपछि घर घरमा राहदानी पुग्ने हो? नागरिकले राहदानी जस्तो आधारभूत सेवाका लागि समेत आत्मदाहको बाटो रोज्नुपर्ने अवस्था सिर्जना हुनु सरकारको असफलता भएको उनको भनाइ छ। आत्मदाहको प्रयास गर्न नेपालीको स्वास्थ्य लाभको कामना गर्दै उनले सरकारी संयन्त्रको चरम लापरवाही र सुस्तताप्रति गम्भीर आपत्ति जनाएका छन्। राहदानी विभागमा हुने भिडभाड र प्रक्रियागत झन्झटका कारण नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने वा कष्टपूर्ण अवस्था भोग्नुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्न उनले सरकारसँग तत्काल जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले संसद नियमावलीको पालना र सरकारको कार्यशैलीप्रति कडा प्रश्न उठाएकी छन्। उनले नियमावली प्रतिपक्षका लागि मात्र सीमित रहेको भन्दै प्रधानमन्त्रीको सदनमा उपस्थितिका लागि सभामुखले रुलिङ गर्नुपर्ने माग राखेकी छन्। यदि नियमावलीमा प्रतिपक्षलाई मात्रै बाँध्ने हो भने त्यसलाई स्पष्ट रूपमा दस्तावेजमा उल्लेख गर्न उनले सरकारलाई चुनौती दिएकी छन्। सांसद बरालले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट हटाएर सडकमा पठाएको विषयमा गम्भीर आपत्ति जनाउँदै यसलाई मानवाधिकार हननको संज्ञा दिइन्। उनले सुकुम्बासीको बाँच्न पाउने अधिकारबारे सरकारलाई जवाफदेही बनाउन खोजिन्। साथै सरकारको 100 दिनको उपलब्धि र काठमाडौँमा सञ्चालन गरिने महिला लक्षित बस सेवाको प्रभावकारितामाथि प्रश्न गर्दै उनले यी कार्यहरू लोकप्रियता कमाउनका लागि मात्रै वा दीर्घकालीन विकासका लागि मात्र हुन् भनी प्रश्न गरेकी छन्। सरकारले फेसबुकका भित्ता रङ्ग्याउने काम मात्र नभई सुशासनमा ध्यान दिनुपर्ने उनको भनाइ छ। रासोपा सांसद गणेश कार्कीले फिल्डमा रुख नभएका तर कागजमा वन क्षेत्रका रूपमा परिभाषित जग्गाका कारण जनताले शास्ति भोग्नु परेको भन्दै संशोधनको माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले मोरङको कानेपोखरी र वरुण बजारको उदाहरण दिँदै 60 देखि 100 वर्ष पुराना बस्तीहरू अझै वन क्षेत्रभित्रै पर्ने समस्या उजागर गरे। उनले नेपालको राजनीतिकले वन नभएको ठाउँलाई वन क्षेत्र बनाएर जनता र व्याकरणको हुर्मत लिइरहेको भन्दै कडा टिप्पणी गरेका छन्। सांसद कार्कीले 2066 सालको अध्यादेशमा रहेको वन नभएको क्षेत्रलाई वन क्षेत्रबाट हटाउने व्यवस्था स्वागतयोग्य रहेको स्मरण गराए। उनले उक्त व्यवस्थालाई छिटो कानून बनाएर कार्यान्वयनमा ल्याउन सरकारसँग माग गरेका छन्। वन क्षेत्रको गलत परिभाषाका कारण नागरिकले भोग्नु परेको जग्गा सम्बन्धी समस्या समाधान गर्न र वास्तविकतालाई आधार मान्न उनले जोड दिएका छन्। कानूनको व्यावहारिक प्रयोगमा ढिलाइ नगर्न उनको सरकारलाई आग्रह छ।
नेकपा सांसद भीमकुमारी बुढा मगरले संसदमा उठेका जनसरोकारका विषयलाई सरकारले व्यवस्था गरेको भन्दै कडा आक्रोश व्यक्त गरेकी छन्। 2 महिनादेखि प्रधानमन्त्रीलाई संसदमा जवाफ माग्दा पनि सुनवाई नहुनु संसदको अपमान भएको उनको भनाइ छ। सुस्ता सीमा अतिक्रमणबारे प्रधानमन्त्रीको अभिव्यक्ति र त्यसपछिको भारतीय हस्तक्षेपबारे सरकारले जवाफ दिनुपर्ने माग उनले दोहोर्याइन्। सरकारको 100 दिनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनले जनताको जीवनमा कुनै सकारात्मक परिवर्तन नआएको र भोट दिएकोमा जनताले घर घरमा पछुताउँदै समीक्षा गरिरहेको बताइन्। उनले बर्खायाममा सुकुम्बासीलाई गाँस र बाँसको विकल्प नदिई पशु र लखेटिएको घटनाको भर्सना गरिन्। सुकुम्बासी पनि नेपाली नागरिक भएको स्मरण गराउँदै सरकारको यस्तो अमानवीय व्यवहारको उनले कडा विरोध गरिन्। साथै रगत बगाएर ल्याएको संघीयता र संविधानमाथि सरकारले ठट्टा नगर्न चेतावनी दिँदै उनले विचार सधैँ नयाँ रहने र व्यवस्था जोगाउन आफूहरू प्रतिबद्ध रहेको स्पष्ट पारिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको विष्णुपुर गाउँपालिकामा धान प्रशोधन उद्योग स्थापनाका लागि प्राप्त सरकारी रकम हिनामिना गरेको आरोपमा मुद्दा दायर गरेको छ। विष्णुपुर 1 स्थित साना किसान कृषि सहकारी संस्थामा उद्योग स्थापना गर्न आएको अनुदान रकममा अनियमितता भएको पुष्टि भएपछि अख्तियारले प्रमुख प्रशासकीय अधिकृत रविन्द्र कुमार महत सहितका प्रतिवादीहरू विरुद्ध विशेष अदालतमा आरोपपत्र दर्ता गराएको हो। सहकारीका पदाधिकारी र उपभोक्ता समितिको मिलोमतमा फर्जी मूल्याङ्कन गरी रकम भुक्तानी लिएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। आर्थिक वर्ष 2077-78मा 50 लाख अनुदान बजेट प्राप्त भए पनि सार्वजनिक खरिद नियमावली विपरीत 1 करोड 11 लाख बढीको लागत अनुमान स्वीकृत गरी भ्रष्टाचार गरिएको थियो। साझेदारीको शर्त पूरा नगरी 50% अनुदान रकम समेत अनियमित रूपमा उपभोक्ता समितिलाई भुक्तानी दिएको छ। हाल यो उद्योग प्रयोगविहीन र जीर्ण अवस्थामा छ। सरकारी सम्पत्ति हानि नोक्सानी गर्ने कार्यमा संलग्न जिम्मेवार कर्मचारी र पदाधिकारीलाई कारबाहीको माग गरिएको छ। दाङको हिरासतबाट मध्यराती पानी माग्ने बहानामा प्रहरीलाई झुक्क्याउँदै फरार भएका 31 वर्षीय सञ्जय नागर्ची पक्राउ परेका छन्। टिकापुर नगरपालिका 2 राजीपुरका नगार्चीलाई कैलाली प्रहरीले बिहिबार बिहान टिकापुर 4 असनेरीबाट नियन्त्रणमा लिएको हो। असार 9 गते खैरो हिरोइन ब्राउन सुगर सहित पक्राउ परेका उनी सोही मुद्दामा अनुसन्धानका क्रममा हिरासतमा थिए। घटना लगत्तै खटिएको प्रहरी टोलीले उनलाई सीमा क्षेत्र पार गराउने उद्देश्यले से 2 प 1045 नम्बरको मोटरसाइकलमा सवार भइरहेको अवस्थामा फेला पारेको हो। हिरासतबाट थुनुवा भाग्न सफल भएपछि ड्युटीमा खटिएका प्रहरी जवान लली भण्डारीलाई तत्काल निलम्बन गरी विभागीय अनुसन्धान अघि बढाइएको छ। पुनः पक्राउ परेका नगर्चीलाई अहिले थप सुरक्षासहित प्रहरी हिरासतमा राखिएको छ। जाजरकोट प्रहरीले जिल्लाका विभिन्न स्थानमा सञ्चालित रहेको विशेष अपरेसनका क्रममा 24 नाल भरुवा बन्दुक बरामद गरेको छ। जिल्लामा शान्ति सुरक्षा कायम राख्ने तथा वन्यजन्तु र पशुपक्षीको अवैध शिकार नियन्त्रण गर्ने उद्देश्यले प्रहरीले उक्त अभियान चलाएको थियो। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुधीर कुमार खड्काका अनुसार बरामद गरिएका तिनै सबै बन्दुकहरू बेवारिसी अवस्थामा फेला परेका हुन्। अभियान अन्तर्गत बारेकोट गाउँपालिकाबाट 9 नाल, नलगाँट नगरपालिकाबाट 7 नाल, कुसे गाउँपालिकाबाट 5 नाल, भेरी नगरपालिकाबाट 2 नाल र शिवालय गाउँपालिकाबाट 1 नाल गरी कुल 24 नाल भरुवा बन्दुक प्रहरीले नियन्त्रणमा लिएको हो। पछिल्लो समय जिल्लामा अवैध हतियारको प्रयोग, वन्यजन्तुको चोरी सिकारी बढिरहेको गुनासोपछि प्रहरीले विशेष निगरानी बढाएको थियो। हाल बरामद गरिएका ती हतियारहरू प्रहरीको जिम्मामा राखिएको छ। काठमाडौँको बल्खु क्षेत्रमा सर्वसाधारण तथा यात्रुलाई जबरजस्ती गाडीमा हाल्ने, सामान र झोला तान्ने तथा दुःख हैरानी दिने 17 जनालाई प्रहरीले पक्राउ गरेको छ। पैदल यात्रीले निरन्तर गुनासो गरेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको विशेष टोलीले उनीहरूलाई बुधबार नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा सुमन लामा, अजयराम महरा, कलाम हवारी, तीर्थ मल्लिक, बस्नेत कार्की, सिकन्दर महतो, अर्जुन लामा, सुरेन्द्र तामाङ, साजन मगर, महेश राई, रामकृष्ण गिरी र सन्तोष स्याङतान लगायत रहेका छन्। उनीहरू विभिन्न जिल्लाबाट आई बल्खुमा यात्रु तान्ने काममा संलग्न थिए। कार्यालयका प्रवक्ता एसपी रामेश्वर कार्कीका अनुसार सार्वजनिक स्थानमा यात्रुलाई शास्ति दिने अस्वस्थ प्रतिस्पर्धा गर्ने कार्यमा संलग्न उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। यात्रुलाई सुरक्षित र सहज यात्राको वातावरण बनाउन प्रहरीले यस्तो गतिविधिलाई कडाइका साथ नियन्त्रण गर्ने नीति लिएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 4 दुलेगौडा स्थित हिलेटारमा एक महिलाको शव फेला परेको छ। सेती नदीको किनारमा शव तैरिरहेको अवस्थामा स्थानीयले देखेपछि तत्काल प्रहरीलाई जानकारी गराएका थिए। स्थानीय नारायण श्रेष्ठका अनुसार शव नदीको बहावसँगै आएर किनारमा अड्किएको देखिएको हो। घटनास्थलमा प्रहरी टोली पुगेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। फेला परेकी महिलाको परिचय हालसम्म खुल्न सकेको छैन। मृतकको पहिचान गर्ने कार्य र मृत्युको कारणबारे प्रहरीले विस्तृत छानबिन गरिरहेको छ। स्थानीय बासिन्दा माझ शव भेटिएपछि सोयो क्षेत्रमा त्रास फैलिएको छ। थप विवरण अनुसन्धानपछि मात्रै सार्वजनिक हुने प्रहरीले जनाएको छ।
नेपाली बजारमा आज बिहान सुन र चाँदी दुवैको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 2400 रुपियाँले घटेको हो। यससँगै आज छापाल सुन प्रति तोला 2,84,700 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार सुन प्रति तोला 2,87,100 रुपियाँमा खरिद बिक्री भएको थियो। त्यसैगरी चाँदीको मूल्यमा पनि गिरावट देखिएको छ। बुधबार प्रति तोला 4500 रुपियाँमा कारोबार भएको चाँदी आज 160 रुपियाँले घटेर 4340 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको उतार चढावका कारण नेपाली बजारमा चाँदीको मूल्यमा यो प्रभाव परेको हो। अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 4075 अमेरिकी डलरमा कारोबार भइरहेको छ। निरन्तर घटिरहेको मूल्यले सुन चाँदीको खरिद गर्नेहरूका लागि केही राहत महसुस गराएको छ। नेपाली शेयर बजारमा बिहिबार पनि गिरावट आएको छ। अघिल्लो दिन 30 अङ्कले घटेको नेप्से परिसूचक आज 19.67 अङ्कले ओह्रालो लागेर 2601 बिन्दुमा कायम भएको छ। कारोबार रकममा पनि कमी आई आज 4 अर्ब 61 करोड रुपियाँमा सीमित भएको छ, जुन अघिल्लो दिन 4 अर्ब 82 करोड रुपियाँ थियो। दिनभर बजारको प्रवृत्ति रातो देखियो। आज 42 कम्पनीको मूल्य बढ्दा 229 कम्पनीको घटेको छ भने 6 कम्पनीको मूल्य स्थिर छ। व्यापार समूहमा सर्वाधिक 2.36%, उत्पादन तथा प्रशोधन समूहमा 1.19% को गिरावट आएको छ। उपकार, लघुवित्त र स्नो रिभर्सका लगानीकर्ताले केही मुनाफा आर्जन गर्दा सालपा विकास बैंक र थ्री स्टार हाइड्रोपावरको शेयरधनीले बढी गुमाएका छन्। मौद्रिक नीतिमा उल्लेख शेयर धितो कर्जा सीमाको नयाँ व्यवस्थाले लगानीकर्तामा अन्यलता थपेको छ। हाल 180 दिनको औसत बजार मूल्यमध्ये जुन कम हुन्छ त्यसको 70% सम्म कर्जा पाइने प्रावधान छ। यसका साथै असार मसान्तमा बैंकको सामा ब्याज भुक्तानी गर्नुपर्ने चापका कारण पनि लगानीकर्ताले शेयर बिक्री गर्दा बजारमा दबाव परेको देखिएको छ। यसले बजारमा थप अस्थिरता निम्ति आएको छ। फिफा रेफी प्रमुख पियर लुइगी कोलिनाले फिफा विश्वकप 2026 अन्तर्गत अर्जेन्टिना र इजिप्ट बीचको अन्तिम 16को खेलमा रेफ्रीले गरेका निर्णय पूर्वाग्रही नभएको स्पष्ट पारेका छन्। फिफासँगको अन्तर्वार्तामा उनले गोल अघिको फाउल जाँच गर्ने भिडियो असिस्टेन्ट रेफ्री भारको भूमिकाबारे प्रश्न पार्दै फाउलमा कुनै निश्चित समय वा दूरीको सीमा नहुने बताए। इजिप्टका खेलाडीले अर्जेन्टिनी खेलाडीलाई कुल्चिएको घटना स्पष्ट फाउल भएकाले भारको हस्तक्षेप अनिवार्य रहेको उनको भनाइ छ। साथै खेलको अन्त्यतिर मोहम्मद सलाह र जुलियन अल्भारेज बीचको सम्पर्कलाई उनले सामान्य फुटबल कन्ट्याक्ट भन्दै त्यसमा फाउल नलिने निर्णयको बचाउ गरे। कोलिनाले रेफ्रीको इमान्दारीमाथि शङ्का नगर्न चेतावनी दिँदै आधारहीन आरोपले रेफ्री र तिनका परिवारको सुरक्षामा खतरा निम्त्याउन सक्ने चिन्ता व्यक्त गरे। फिफा अध्यक्ष जियानी इन्फान्टिनो समेत रेफ्रीको कार्यमा कुनै हस्तक्षेप नगर्ने भन्दै कोलिनाको फिफा रेफ्री टोली पूर्ण रूपमा स्वतन्त्र रहेकोमा जोड दिए। निर्णयमाथि स्वस्थ बहस हुन सक्ने भए पनि आधारहीन आरोपहरू अनुचित भएको उनको भनाइ छ। रेफ्रीहरू आगामी खेलहरूमा थप परिष्कृत प्रदर्शन गर्न पूर्ण प्रतिबद्ध रहेको उनले जनाएका छन्। फिफा विश्वकप 2026 को पहिलो क्वार्टर फाइनलमा फ्रान्स र मोरक्को भेट्दैछन्। अमेरिकाको बोस्टन स्थित फक्सबोरो रङ्गशालामा हुने यस बहुप्रतीक्षित खेलका लागि फिफाले मैदानभित्र 5 जना रेफ्री अर्जेन्टिनाका नियुक्त गरेपछि नयाँ विवाद सिर्जना भएको छ। अर्जेन्टिना आफै उपाधिको दावेदार रहेको र फ्रान्सको सम्भावित प्रतिद्वन्द्वी हुन सक्ने भएकाले यो नियुक्तिलाई लिएर सामाजिक सञ्जालमा असन्तुष्टि देखिएको छ। मुख्य रेफ्री फ्याकुन्डो टेल्लो कठोर निर्णयका लागि विश्वभर चर्चित छन्। सन् 2022 को अर्जेन्टिनी च्याम्पियन्स ट्रफीमा एकै खेलमा 10 रातो कार्ड दिएर चर्चामा आएका टेल्लो शून्य सहनशीलताका लागि चिनिन्छन्। उनको टोलीमा सहायक रेफ्रीहरू जुआन पाब्लो बेलाटी र ग्याब्रियल चाडे तथा चौथो अफिसियलमा डारियो हेरेरा रहेका छन्। टोलीको कडा शैलीका कारण दुवै टोलीका थुप्रै महत्वपूर्ण खेलाडीहरू कार्ड खाएर सेमिफाइनलमा गुमाउने उच्च जोखिममा छन्। फ्रान्सका माइकल ओलिसे र ब्राडली बारकोला तथा मोरक्कोका कप्तान अशरफ हाकिमी, बिलाल एल खानोस र अज्जेदिन औनाही यसअघि नै पहेँलो कार्ड पाइसकेका छन्। उनीहरू थप सतर्क रहनुपर्ने देखिन्छ। व्यावसायिक रेफ्रीहरू राष्ट्रियता भन्दा माथि उठेर निष्पक्षता प्रदर्शन गर्ने भए तापनि यो खेलमा रेफ्रीको निर्णयले विशेष महत्व राख्ने निश्चित छ। विश्वकप फुटबल 2026 अन्तर्गत अमेरिकी स्ट्राइकर फोलारिन बाल्गनमाथिको प्रतिबन्ध फिफाले हटाएपछि उत्पन्न विवादले नयाँ मोड लिएको छ। खेलमा रातो कार्ड पाएका बाल्गनलाई महत्वपूर्ण खेल खेल्न दिने फिफाको निर्णयपछि 72 जना युरोपेली सांसदहरूले फिफा र अध्यक्ष जियानी इन्फान्टिनोमाथि छानबिनको माग गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्फान्टिनोलाई फोन गरी उक्त निर्णय पुनरावलोकन गर्न आग्रह गरेको पुष्टि भएपछि फुटबलमा राजनीतिक हस्तक्षेपको प्रश्न उठेको हो। यद्यपि अध्यक्ष इन्फान्टिनोले फिफाका न्यायिक निकायहरू पूर्णतः स्वतन्त्र रहेको र आफूले कुनै हस्तक्षेप नगरेको दावी गरेका छन्।
छन्। सांसदहरूले युरोपका 27वटा फुटबल संघलाई पत्र लेख्दै फिफाको आचार संहिता विपरीत भएको उक्त निर्णयको छानबिन गर्न दबाब दिएका छन्। यसअघि इन्फान्टिनोले ट्रम्पलाई फिफा शान्ति पुरस्कार दिएको विषयमा पनि 50 जना सांसदले नैतिकतामाथि प्रश्न उठाएका थिए। युरोपेली फुटबल महासंघ युएफएले समेत यस निर्णयलाई लक्ष्मण रेखा पार गरेको भन्दै आलोचना गरेको छ। उपाध्यक्ष लाउरा म्याकलिस्टरले राजनीतिक दबावमा मैदानको सजाय परिवर्तन हुनु फुटबलका लागि खतरनाक नजिर बन्ने चेतावनी दिएका छन्। यो विवादले फिफाको पारदर्शिता र स्वायत्ततामाथि गम्भीर प्रश्न खडा गरेको छ। दिवंगत इरानी सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिका लागि पार्थिव शरीर इराकको पवित्र सहर नजाफ र कर्बलामा पुर्याइएको छ। बुधबार आयोजित अन्त्येष्टि कार्यक्रममा हजारौं समर्थकहरू सहभागी हुँदै केही स्थानमा सुरक्षा व्यवस्थापनमा ठूलो चुनौती देखिएको रोइटर्सले जनाएको छ। श्रद्धाञ्जली दिन आएका समर्थकहरूले इरान र इराकका झण्डा सहित विभिन्न ब्यानर प्रदर्शन गर्दै राजनीतिक नारा समेत लगाएका थिए। शवयात्रामा इरान समर्थन इराकी सिया समूहहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। नजाफ स्थित इमाम अलीको पवित्र मजारमा अन्त्येष्टि प्रार्थना सम्पन्न गरिएको थियो, जहाँ श्रद्धाञ्जली अर्पण गर्न आतुर भिड अत्यधिक थियो। यसअघि मंगलबार नै खामेनीको पार्थिव शरीर नजाफ अन्तर्राष्ट्रिय विमानस्थल पुग्दा इराकी सरकारी अधिकारी, धार्मिक नेतृत्व र इरानी प्रतिनिधि मण्डलले स्वागत गरेका थिए। उक्त कार्यक्रममा इरानी राष्ट्रपति मसुद पेजेस्कियन सहितका वरिष्ठ अधिकारीहरू पनि सहभागी भएका थिए। इराकका धार्मिक तीर्थस्थलहरूमा आयोजित यी कार्यक्रमहरू सम्पन्न भए पश्चात खामेनीको पार्थिव शरीरलाई अन्तिम संस्कारका लागि पुनः इरान फर्काइने जनाइएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अस्थायी युद्धविराम समाप्त भएको घोषणा गरेका छन्। टर्कीमा आयोजित नेटो शिखर सम्मेलनका क्रममा उनले अब युद्धविरामको कुनै औचित्य नरहेको भन्दै इरान विरुद्ध नयाँ चरणको सैन्य आक्रमण गर्न सेनालाई निर्देशन दिएको स्पष्ट पारेका छन्। स्ट्रेट अफ हर्मुजमा व्यावसायिक जहाजहरूलाई लक्षित गरी इरानले आक्रमण गरेको भन्दै अमेरिकाले यसअघि नै इरानी हवाई प्रतिरक्षा प्रणाली, राडर र सैन्य डुङ्गाहरूमा कडा हमला गरेको थियो। जवाफमा इरानले कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डालाई लक्षित गरी ड्रोन र मिसाइल प्रहार गरेको छ। इरानी आक्रमणलाई अमेरिकाले आफ्नो भाषामा जवाफ दिने चेतावनी दिएको छ। व्हाइट हाउसका अनुसार इरानको आगामी कदमका आधारमा यो सैन्य अभियान केही दिनदेखि केही सातासम्म लम्बिन सक्नेछ। ट्रम्पले इरानी नेतृत्वको कडा आलोचना गर्दै वार्ता समयको बर्बादी भएको बताएका छन्। अर्कोतर्फ इरानी सभामुख मोहम्मद बाघेर गालिबाफले अमेरिकाले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै धम्की र जबरजस्तीको युग समाप्त भएको जिकिर गरेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले हर्मुज जलमार्ग खुला राख्न अमेरिका दृढ रहेको र आक्रमण जारी रहे सैन्य कारवाही नरोकिने प्रश्न पारेका छन्। यस अवस्थाले क्षेत्रीय द्वन्द्वलाई थप गम्भीर मोडमा पुर्याएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।